सूची, थाहा छ खानुपर्छ त्यहाँबाट भनेर। आज कति दिन पो भयो हामी? 7 दिन। छोरी हिजो, आज अलिक राम्रो भइरहेको छ छोरीलाई।
ल ल ल।
अहिले ऊ बदमास गर्दैछ।
कोत्रिन्छ, कोत्रिन्छ।
नो नानी, नो नो।
पुरा कतार छ। के हो पारा? पारा ठिक छैन नि यार। पापाको ओछ्यानमै सुतार रहेछ।
यो चाहिँ शिवको ओछ्यान। यहाँदेखि अलिकति यता नानी र म सुत्छौँ। यो हाम्रो बस्ने ठाउँ। यो चुल्हा चाहिँ हिजो वन्दना मिसले ल्याइदिनु भएको। यो कराई पनि वन्दना मिसले ल्याइदिनु भएको, धन्यवाद उहाँलाई। यो स्टिमरहरू हाम्रो राष्ट्रिय युवा सङ्घका दाजु सुमन दाजुहरूले अदुवा पानीहरू ल्याइदिनु भएको छ। मेरो स्कुलको साथी निम्दुकीले पनि खानेकुराहरू धेरै ल्याइदिनु भयो, पठाइदिनु भएको थियो हिजो नानीलाई, मलाई।
उसँग
यो हर्लिक्सहरू, दबाईहरू। अनि यहाँ खानेकुराहरू, खाजाहरू यसरी आउँछ। राम्रो खानपिनहरू राम्रो छ हरियालीमा। अनि हामीले
बाफले मेसिन छ।
बाफ्लिने मेसिन, तातो पानीहरू यसरी खाइरहेको छु। बस्ने व्यवस्था राम्रो छ। खाना पनि टाइम टाइममा 4 टाइम आउँछ, राम्रै छ। छोरीलाई अस्ति भवानी भाइले ल्याइदिनु भएको यो नेबुलाइजर भन्दो रहेछ त्यो नानीको लागि। सबैले धेरै धेरै सहयोग गरिरहनु भएको छ आफ्नै आफ्नै तरिकाले। तर मलाई अब जस आवश्यक पऱ्यो भने म तपाईँहरू सब साथीहरूलाई भन्थेँ, तर उहाँहरूले आफै ल्याइदिनु भएको। यो के भन्छ नि, यो कोरोनाले त गर्नै गर्यो। कति काम थियो, सबैले कति रिसाइरहनु भएको होला, तर बुझ्नुहुन्छ होला उहाँहरूले पनि। अहिले कोरोनासँग हामी लड्दैछौँ हाम्रो सपरिवार, तर सायद जित्छौँ होला। अब नानी पनि राम्रो हुँदै हुनु जस धेरै राम्रो भइरहेको छ। अनि हाम्रो यो शिव सर, उहाँ चाहिँ अलिक धेरै नै विक हुनुभएको छ, खानेकुराहरू खानुहुन्न, जबरजस्ती कराएर खुवाउँछु। नानी पनि खाँदैन, खानै मान्दैन। मैले चाहिँ उसलाई अलिअलि गरेर झुकाइ झुकाइ खुवाउँदैछु, तैपनि पानी खानु थालेको छ, ओट्स, दुध
ल यार काम।
है। अब यस्तै हो। ल, हाम्रो यस्तो छ बसाइ। अनि यो धेरै अब धेरै साथीहरूले के केहरू ल्याइदिइरहनु भएको छ। यो चाउचाउहरू अस्ति हाम्रो, म उहाँलाई खासै नजिकबाट चाहिँ चिन्दिनँ, उहाँहरू पनि आएर खानेकुराहरू छोडिदिनु भएको थियो। अनि उहाँहरूलाई धन्यवाद, सबैलाई धन्यवाद। सबै अब यो गरेर पनि सकिँदैन, नाम तोकेर पनि सकिँदैन। विशेष सबैलाई स्पेसली फेसबुकमा फोन गरिरहनु भएको छ। टेन्सन हुँदा फोनमा पनि बोल्नु मन लाग्दैन रहेछ। फेसबुक पनि म हेऱ्यो कि टेन्सन लाग्छ, एकछिन एकछिन हेर्छु। त्यही पनि अब जस साथीभाइहरूसँग बोल्यो भने रुनु मन लाग्छ, बोल्नु मन लाग्दैन। त्यही भएर चाहिँ मैले फोनहरू रिसिभ नगरेको, नरिसाइदिनु होला। अनि म्यासेज धेरैले गर्नुभएको छ, सबैलाई म्यासेजको रिप्लाई पनि गर्नु सकिरहेको छुइनँ। टेन्सन हुँदाखेरि त्यस्तो हुँदो रहेछ, एकदम मन एकदम अत्तालिएर कालिएर है। 3-4 दिन त रुको रुकै भइरहेको थिएँ, अहिले थोरै आश जागेको छ, अहिले रुँदिनँ होइन। अनि हाम्रो छिमेकी बहिनी 17को, उहाँहरूको पनि फ्यामिलीलाई लागेको कारणले मैले यहाँनिर झिकाएको छु। उहाँको रिना बहिनीको परिवार, उहाँ अनि डेमिना लामा हाम्रो बहिनी। यस्तै छ। अब सबैको प्रे लागोस् र यो कोरोना चाँडोभन्दा चाँडो निको होस्, कसैलाई पनि यो कोरोनाले यो हार्म नगरोस्। एकदम डेन्जर हुँदो रहेछ यो कोरोना त। अब निरोगीलाई त केही हुँदैन, रोगीहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ। हुन्छ, हस् त, मैले यो त्यत्तिकै इन्फर्मेसन देखाउनुलाई। अनि म चाहिँ यहाँ छु, एनी टाइम मास्क लाउँदा लाउँदा यो कान दुखेर यो कानको यो सबै यो कान यो पछाडि उयो गर्नै हुँदैन, हालत यस्तो भइरहेछ। ए स्पेसली म्याक्सी छेमा, हाम्रो नर्मदा छेमाले म्याक्सीहरू पठाइदिनु भएको छ, धन्यवाद उहाँहरूलाई पनि। अब भनेर भन्ने सबैको नाम त तोक्नु सकिँदैन, सबैले आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ, सोचेको भन्दा पनि ज्यादा।
मैले त सोचेको पनि थिइनँ कतिको त अब त्यस्तो उयो हुँदैन, तर मलाई विशेष साथीभाइहरूले धेरै माया गर्नुहुन्छ, फोन गरेको गरेकै, फोन गरेको गरेकै हुनुहुन्छ। तर मैले फोन रिसिभ गरेँ भने म एकदम भावुक क्या, भावनामा डुबिहाल्छु।
के गरेको यत्रो उठ्यो उचालेर
अनि त्यो अब जसो हुँदाखेरि दुःख सुनाउँदा ओर्दा मलाई त रुनु मन लाग्छ, त्यही भएर म कसैको फोन रिसिभ गरेको छुइनँ। अनि मेसेन्जरतिर पनि अब त्यो नानीले एउटै फोन छ, मोबाइलहरू चलाउनै दिँदैन नानीले, अनि उसलाई भुलाउनुको लागि मोबाइल लगाइदिन्छु। ए आज त निकै खेलिरहेछ। सुची नमस्ते, जय जय नेपाल, ताली गरिदिनु, ताली ताली गरिदिनु। ल हस् त, धन्यवाद, बाई बाई। अपडेट दिएको मैले, अब जस के कस्तो छ भनेर तपाईँहरूलाई पनि त चिन्ता भएको होला। अस्ति मैले भिडियो गरेदेखि झन् सबैलाई टेन्सन भएको थियो। अब हामी नाइ शिव शिव रिकभर हुँदैछौँ भनेर है। तपाईँहरूको प्रार्थना लागोस्, सबैले आफू सेफ भएर बस्नु होला। सबैजनाले मास्क अनिवार्य लाउनुहोस्, सेनिटाइजर लाउनुहोस्। ए खेल खेलमा हामीले गर्दाखेरि हाम्रो नानीलाई पनि समस्या भयो, तर हामी त घरभित्रै बस्थ्यौँ, भित्र बस्दा बस्दा पनि कहाँबाट आयो के भयो त थाहा छैन, तर जस कसैलाई पनि नपरोस् हामीलाई जस्तो पीडा चाहिँ, किनभने म एक्लै म हल्का ठिक भएको जस्तो जस श्रीमान र नानीलाई चाहिँ अलिक गाह्रो, मलाई चाहिँ त्यति छैन। तर यदि म पनि त्यस्तो भइदिएको एकदम गाह्रो हुन्थ्यो कि, तर म त्यस्तो भइनँ, भगवान्ले साथ दियो। म चाहिँ अब अलिक उनीहरू हेरी स्वस्थ नै भएँ अनि उनीहरूको केयर गर्नु सकेँ। अहिले पनि मलाई अब राति एकदम छिनछिनमा उठ्छु, मेरो श्रीमानलाई छाम्छु, ज्वरो कतिको छ के छ, नानीलाई छाम्छु, मुटु ढुकढुक हुन्छ है, टेन्सन लाग्छ। अब यस्तो कुराहरू नगरौँ, जस विशेष म ह्याप्पी छु, खुसी छु। अब नानी यसरी चकचक गर्दैछ बाउछोरी, अनि सोचे भन्दा ज्यादा माया दिनुभएको छ, एकदम एकदम धेरै खुसी लागेको छ।
लड्यो भने के हुन्छ?
साथीभाइ मेरो जस अरू केही नकमाए पनि मेरो साथीभाइ छ, साथीभाइले हौसला दिनुहुन्छ, माया दिनुहुन्छ भनेर एकदम गर्वसाथ भन्छु। मान्छेले पैसा पैसा भन्छ, पैसा नै होइन रहेछ सब थोक, पैसाभन्दा ठुलो त मेरो साथीभाइको माया हौसला। अहिले हरेक चिजबाट चन्द्रकला नआत्तिय तिमी, टेन्सन नगर भन्ने प्रत्यक्ष पनि आएर भेट्नु भएको छ। तर अहिले यस्तो बेलामा चाहिँ कोही पनि नआइदिनु। अनि पछि म ठिक भएर आएपछि तपाईँहरूलाई चाहिँ भेट्नेछु।
भयो भयो नानी समात नै एकछिन।
चकचकी छोरी बाई गरिदिनु, यो त कस्तो चकचक गर्ने भएको छ हौ। ल।